दर्शकबिन नमस्कार, तपाईहरू हेर्दै हुनुहुन्छ युवा नेपाली युट्युब च्यानल। दर्शकबिन फेरि पनि तपाईहरू माझ महत्त्वपूर्ण अपडेटका साथ उपस्थित भइसकेका छौँ। यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्स्क्राइब गरेर जोडिनु भएको छैन भने सब्स्क्राइब गरेर जोडिनुहोला। यो भिडियोलाई अन्तिमसम्म हेरी सक्दो सेयर गरी लाइक पनि गर्न नभुल्नुहोला। दर्शकबिन, नेपालमा दिन प्रतिदिन डरलाग्दा घटना घटिरहेका छन्। आज मात्रै नेपालको रक्षा गर्न मैदानमा उत्रिएका नेपाल प्रहरीको धारिलो हतियार प्रयोग गरी विभत्स हत्या भएको छ भने अर्का एक प्रहरी अझै बेपत्ता रहेका छन्। प्रहरी जवानको उखुबारीमा हत्या गरी शव नदीमा फालेको निष्कर्ष निकालिएको छ। कैलालीमा धारिलो हतियार प्रहार गरी नेपाल प्रहरीका प्रहरी सहायक निरीक्षक असाईको हत्या भएको छ। अर्का एक प्रहरी जवान भने अझै सम्पर्कविहीन रहेको बताइएको छ। यसैबीच असाईको हत्यामा संलग्न भएको आशंकामा 11 जनालाई प्रहरीले नियन्त्रणमा लिएको छ। अस्थायी प्रहरी बिट जुगेडाका असाई विकको हत्याको विषयमा सोधपुछका लागि 11 जनालाई पक्राउ गरिएको प्रदेश प्रहरी कार्यालय सुदूरपश्चिमका वरिष्ठ उपरीक्षक एसएसपी मुकेश कुमार सिंहले जानकारी दिएका छन्। अनुसन्धान प्रारम्भिक चरणमा रहेकोले पक्राउ पर्नेको नाम भने नखुलाइएको प्रहरीले जनाएको छ। पक्राउ परेका व्यक्तिमाथि अनुसन्धान थालिएको उनले बताएका छन्। धनगढी उपमहानगरपालिका 12 को स्थायी प्रहरी बिटबाट जुगेडा कार्यरत असाई गोविन्द विकको हत्या भएको सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालयका प्रमुख तथा प्रहरी नायब महानिरीक्षक डीआईजी उत्तम सुवेदीले बताएका छन्। असाईको हत्या गरी मेहना नदीमा शव फालिएको रहेछ। प्रारम्भिक अनुसन्धानमा अन्यत्रै हत्या गरेर नदीमा फालेको देखिएको छ, डीआईजी सुवेदीले भन्नुभएको छ। उहाँका अनुसार विक प्रहरी जवान रामबहादुर साउद शनिबारदेखि बेपत्ता रहेका थिए। 28 वर्षीय असाई विकको घर कञ्चनपुरको पुनर्वास नगरपालिका वडा नम्बर 9 को ख गाउँमा 6। सम्पर्कविहीन साउदको खोजीका लागि गोताखोरो टोली परिचालन गरिएको छ। सशस्त्र प्रहरीको अतरियाको 7 नम्बर बाहिनीको गोताखोरो टोली परिचालन भएको सशस्त्र प्रहरी डीआईजी प्रहरी नायब निरीक्षक हरिशंकर बुढाथोकीले जानकारी दिएका छन्। जवानको उखुबारीमा हत्या गरी शव नदीमा फालेको निष्कर्ष निकालिएको छ। गोविन्द बहादुर विकको हत्या भएको खुलेको हो। असाई विकको गर्दन, घाट र घाँटीमा धारिलो हतियार प्रहार भएको देखिएको छ। उनी आइतबार बिहान नेपाल भारत सीमा हुँदै बग्रे मोहना नदीमा मृत भेटिएका थिए। घटनाको अनुसन्धानको लागि सुदूरपश्चिमका प्रहरी प्रमुख तथा प्रहरी नायब महानिरीक्षक डीआईजी उत्तम राज सुवेदी सहित निमित्त जिल्ला प्रहरी प्रमुख प्रहरी नायब उपरीक्षक डीएसपी प्रत्येक विष्ट नेतृत्व टोली घटनास्थलमा पुगेको थियो। धनगढीबाट अपराध महाशाखाको अनुसन्धानमा सहयोग पुगेर ट्याकर र डगलाई पनि घटनास्थल लगेर शव सुँगाइएको निम्ति जिल्ला प्रहरी प्रमुख डीएसपी विष्टले बताएका छन्। घटनास्थल कैलालीको धनगढी उपमहानगरपालिका वडा नम्बर 10 मा पर्छ। त्यस क्षेत्र आसपासमा बिहानैदेखि सादा पोसाकका प्रहरी परिचालन गरिएका थिए। 28 वर्षीय असाई विकको साथमा रहेको पेस्तोल पनि हराएको डीएसपी विष्टले बताएका छन्। उनका अनुसार घटनास्थल र असाई विकको शव फेला भेटिएको मोहना नदीको दूरी अन्दाजी 300 मिटर रहेको छ। घटनास्थल उखु खेती छ, जहाँ घम्सा घम्सी परेको देखिएको छ। रगतका छिटाहरू छुटिएका छन्। एक जोडी चप्पल पनि भेटिएको छ। त्यसपछि घिसार्दै नदीमा शव फालेको हुन सक्ने क्रिमिनल सिनको आधारमा प्रहरीले निष्कर्ष निकालेको छ। सुदूरपश्चिम प्रहरी कार्यालयका प्रहरी प्रवक्ता तथा प्रहरी वरिष्ठ उपरीक्षक एसएसपी मुकेश कुमार सिंहका अनुसार असाई विक अस्थायी प्रहरी चौकी जुगेडाका इन्चार्ज हुन्, जुन धनगढी उपमहानगरपालिका वडा नम्बर 12 मा पर्ने गरेको छ। नियमित गस्तीको लागि उहाँ शनिबार राति 8:30 बजेतिर हवलदार रामबहादुर साउदसँगै निस्किएका थिए। यो प्रहरी चौकीको एरिया अपरेसन रेस्पोन्सिबिलिटी क्षेत्र रहेको छ। गस्तीमा निस्केको टोली 10:30 बजेपछि भने सम्पर्कविहीन भएको थियो। लगत्तै नजिकका प्रहरी चौकीबाट खोजीका लागि प्रहरी परिचालन भए पनि भेटिएका थिएनन्। असाई आइतबार बिहानै जिल्ला प्रहरी कार्यालय र सुदूरपश्चिम प्रहरी कार्यालयबाट खटिएको प्रहरीको संयुक्त टोलीले असाई विकलाई मृत्यु अवस्थामा भेटाएको हो। शवको स्थलगत रिपोर्ट र अस्थायी प्रहरी चौकीको दूरी झण्डै 5 किलोमिटर रहेको बताइएको छ। घटनामा कसको संलग्नता रह्यो भन्ने पनि अहिलेसम्म नखुलेको प्रहरीले बताएको छ। घटनाको अनुसन्धानमा संलग्न अनुसन्धान अधिकारीहरूले घटनालाई रहस्यमय मानेका छन्। घटना स्थल भारत सीमा क्षेत्र रहेको छ।
सीमा क्षेत्रमा तस्करहरू सक्रिय रहेका छन्। तस्करहरूले नियन्त्रणमा लिई असाई विकको हत्या गरेको हुन सक्ने प्रहरीको आशंका रहेको छ। जुगेडा धनगढी नजिकैको नेपाल भारत सीमा क्षेत्र हो। त्यहाँ रहेको अस्थायी प्रहरी चौकीमा कार्यरत 10 प्रहरी मध्ये इन्चार्ज विक प्रहरी जवान साउदलाई लिएर शनिबार राति मोटरसाइकलमा सीमा क्षेत्रको गस्ती गर्न गएका थिए। जुगेडामा कार्यरत असाई गोविन्द विकको हत्यारा पत्ता लगाई कारबाहीको माग गर्दै आफन्तहरूले जिल्ला प्रहरी कार्यालय कैलाली घेराउ गरेका छन्। कञ्चनपुरबाट जुगेडा पुगेर आफन्त र स्थानीयहरूले जिल्ला प्रहरी कार्यालय गरी अगाडि चक्काजाम र प्रदर्शन समेत गरिरहेका छन्। दर्शकबिन, यसैबीच नेपालमा दिन प्रतिदिन डरलाग्दा घटना घटिरहेका छन्। आज मात्रै नेपालको रक्षा गर्न मैदानमा उत्रिएका नेपाल प्रहरीको जवानलाई नै धारिलो हतियार प्रयोग गरी विवश हत्या गरिएको भेटिएको छ भने एक अर्का प्रहरी अझै बेपत्ता रहेको घटनास्थल स्रोतले जानकारी दिएको छ। दर्शकबिन, यो सुरक्षाको हिसाबले नेपालको लागि एकदमै डरलाग्दो खबर हो। जिल्ला कैलालीमा धारिलो हतियार प्रयोग गरी नेपाल प्रहरीका प्रहरी सहायक निरीक्षक असाईको हत्या भएको भने अर्का एकजना अझै बेपत्ता रहेका छन्। दर्शकबिन, तपाईहरूले यो विषयमा कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। दर्शकबिन, यो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि जोडिनु भएको छैन भने सब्सक्राइब गरेर जोडिनुहोला र फेरि नयाँ र ताजा भिडियो लिएर उपस्थित हुने बाचासहित त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। नमस्ते, जय नेपाल।